तर मेरो आमाको बारेमा केही भनिस् भने
बलिदान बलिदान बलिदान। यति बेला हैन सबैजनाको मुखमा एउटै शब्द छ कि बलिदान। दशैंमा कुन फिल्म हेर्ने भनेर तपाईले सोध्नुभयो भने म्याक्सिममले भन्छन् बलिदान। बलिदानको क्रेज यस्तो बवाल भएको देखिएको छ कि, यस्तो बवाल भएको देखिएको छ कि हैन, बलिदानले यसपालि ठुलै बवन्डर धमाका मचाउने संकेत पनि देखिएको छ। र बलिदान हेर्नै पर्ने पाँचवटा कारणहरू छन् कि पाँचवटा कारण मैले बताउन चाहन्छु हैन, जुन कारणले गर्दाखेरि तपाईले बलिदान हेर्नै पर्छ र बलिदान हेरेपछि पछुतो पक्का पनि तपाईहरुलाई हुने छैन र हामीलाई पनि हुने छैन। पक्का पनि बलिदान हेरेर आइसकेपछि हामीले पनि बब्बाल रिभ्यू दिन पाउनेछौँ भनेर अनुमान लगाएको छु। विशेष गरी बलिदानको ट्रेलरमा कतिको भ्युज आउन सफल भएको छ अहिलेसम्म, कतिको बबाल गरेको छ र फिल्म बलिदान हेर्नै पर्ने पाँचवटा कारणहरू के के हुन् त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साँच्चै नै अब फुलपाती आउन धेरै समय छैन, प्रतीक्षाको घडी लगभग लगभग सकिएको छ। विशेष गरी बलिदानको प्री टिजर आयो, टिजर आयो, गीत आयो, ट्रेलर आयो हैन, सबैले दर्शकको मन जित्न सफल भएको छ। अब गीत पनि आउँदैछ भनेर सन्तोष सेनले भनेका छन्। सायद भोलि नभए पर्सिसम्ममा गीत पनि आउँछ होला। गीत आइसकेपछि अब बबालवाला गीत आउँछ, पुरै ढुकचुकु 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 दिने डान्सवाला गीत आउँछ भनेर हल्ला चलिरहेको छ। कस्तोवाला गीत आउँदैछ, बबाल आउँछ कि आउँदैन त्यो त हेरेपछि थाहा होला, तर बलिदानको क्रेज देख्दाखेरि हैन बबाल नै गीत आउँछ जस्तो लाग्छ। किन भन्दा एउटा सेन्टिमेन्टल गीत ल्याइहाले आमाको हैन, अब डान्सवाला गीत ल्याउँछन् सन्तोष सेनले, यसमा चाहिँ कुनै दुईमत छैन। किन भन्दा समीर भट्टले डान्स पनि बवाल गर्छन्। बाह्र गाउँमा हामीले देखेकै हो, सिनेमा हेर्न जाउँ बाह्र गाउँ बाह्र गाउँ भन्ने यो गीतमा हैन उनको डान्स देखेर हैन डान्सरै डराएका थिए, डान्सरकै सातो पुत्लो गएको थियो। भनेपछि अब समीर भट्टले कस्तो खालको ब्रेक डान्स हान्छन् हैन, त्यो अब हाम्रो अनुमानभन्दा पनि बाहिर छ कि। नेपालले एउटा हिरा पायो कि, साँच्चै नेपालले एउटा हिरा पायो। अब हिराको सदुपयोग गर्न सक्छन् कि सक्दैनन् नेपालीले भन्ने कुरा चाहिँ हो। नेपालमा अलिकति चिन्न गाह्रो हुन्छ कि नेपालीले अलिकति हिरा चिन्दैनन् के, किरालाई छिटो चिन्छन्, हिरा अलि चिन्न गाह्रो हुन्छ। त्यसै गरी अब समीर भट्टलाई पनि चिन्नुपर्छ। समीर भट्ट भनेको यस्तो खुबी भएका कलाकार हुन्, भारतले मात्रै यत्तिको कलाकार पाएको भए कहाँ पुर्याइदिन्थ्यो होला आफ्नो चलचित्र क्षेत्र होइन, अझै कहाँ पुग्थ्यो होला। भनेपछि अब समीर भट्टलाई हामीले पाउनु भनेको चान्चुन कुरा होइन के हो। भले उनले एउटा फिल्म मात्रै खेलेका छन्, एउटा फिल्म खेल्दैमा चाहिँ उनलाई के यस्तो धमाकेदार सुपरस्टार भन्न मिल्छ भनेका छन् कि। अरे बाबा, एउटै फिल्म नै डेन्जर भइसकेपछि त भन्न पाइयो नि होइन र, मजाले भन्न पाइन्छ। एउटै फिल्म बवाल भएपछि भन्न पाइयो कि, इतिहास रच्ने ब्लकबस्टर धमाका मचाउने फिल्म भइसकेपछि त भन्न पाइयो नि, मजाले पाइन्छ। र समीर भट्टको धमाका अब अझै बवाल हुने देखिएको छ है, अब अझै बवाल हुन्छ। तपाईँले देखिहाल्नुभयो चलचित्रको ट्रेलरमा 16 लाखभन्दा बढी भ्युज आएको छ। हुन त फेरि तपाईँले भन्नुहोला सँगै भिडन्तमा आउने चलचित्र माइती घरको 18 लाख आइरहेको छ, बलिदानको 16 लाख, बलिदान त सेकेन्ड भयो नि त। ठिकै छ, के भयो त, माइती घर नि त हाम्रो नेपाली चलचित्र हो नि त होइन र। बलिदानले मात्रै धमाका मचाउनु पर्छ भनेर त हामीले भन्दै भन्दैनौँ, स्वयं बलिदानले पनि भन्दैन के। माइती घरले पनि धमाका मचाउनुपर्छ, हरिबहादुरको जुत्ताले पनि धमाका मचाउनुपर्छ। मचाओस् नि त, के भयो त नि। माइती घरको 20 लाख पुगोस्, 25 लाख पुगोस्, यो त झन् खुसीको कुरा हो। तर एउटा कुरा के हो भन्दा बलिदानको भलै अहिले 16 लाख छ होइन र, तर कस्तो भन्दा अहिले छुट्टै माहौलै एउटा दसैँमय भएको छ कि। जसरी पहिलाको पालि होइन बाह्र गाउँ आउने बेलामा दसैँ कस्तो रमाइलो भएको थियो कि, अब बिस्तारै होइन सबै सेलाएर यो आन्दोलनको ऊ पनि सेलाएर बिस्तारै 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 अब होइन एकदम रमाइलो रमाइलो होइन, अब पानी पनि पर्न छोडेको छ, घाम लागिरहेको छ, मौसमले पनि साथ दिएको छ, हर कुराले गर्दाखेरि दसैँ लायो है, दसैँ लायो है, अब धमाका हुन्छ, फेरि समीर भट्टले धमाका मचाउँछन् भनेर मौसमले समेत भनिसकेको छ। अब मौसमले नै त्यति भनिसकेपछि त केही न केही हुन्छ। र विशेष गरी बलिदान हेर्नुपर्ने पाँचवटा कारण के छन् त, त्यस्ता कारण के छन्, ती कारणहरू पनि मैले तपाईँलाई बताउन चाहन्छु है। बलिदान हेर्नुपर्ने पहिलो कारण के हो भन्दा चलचित्र बाह्र गाउँपछि समीर भट्टको कुनै पनि फिल्म आएको छैन। बाह्र गाउँमा मान्छेहरूले हल्का फुल्का एक्सन देखे कि, बाह्र गाउँमा जुन किसिमको एक्सन देख्यो नि समीर भट्टको त्यो हल्का फुल्का हो। हल्का फुल्का एक्सनले नै त्यति बवन्डर मचायो भने अब बलिदान त पुरै full pack action, mass action film हो। अब कस्तो होला त, त्यो कौतूहलता तपाईँभित्र पक्का पनि जागेको छ र म भित्र पनि जागेको छ। त्यो कौतूहलतालाई पुरा गर्नका लागि पनि यो फिल्म तपाईँले एकपटक हेर्नै पर्छ। र दोस्रो कारण के हो भन्दा एक्सन यति बवाल छ कि, यति बवाल छ कि होइन, नेपालमा यस्तो खालको एक्सन अहिलेसम्म देख्न पाइएको थिएन। मास एक्सन के, डेन्जर एक्सन होइन, एकदमै बिग बजेट मुभी हो। सन्तोष सेनले कुनै पनि किसिमको सम्झौता गरेका छैनन्, फिल्म 100% बवाल बनाएका छन् भन्ने अनुमान लगाएको छ। त्यसैले पनि यो फिल्म हामीले एकपटक हेर्नै पर्छ है। एक्सन, मास एक्सन फिल्म होइन, जुन साउथ इन्डियामा हामीले देख्न पाइन्छ नि मास एक्सन, त्यस्तो त अहिलेसम्म नेपाली फिल्ममा हामीले देख्न पाएको थिएन।
अब देख्न पाइँदैछ। त्यसैले पनि कस्तो छ त, साउथलाई टक्कर दिने खालको छ कि छैन कम्पेयर गर्नको लागि नि यो फिल्म तपाईँहरूले एकपटक हेर्नै पर्छ। त्यसै गरी तेस्रो कारण के हो भन्दा, ओ my God, डाइलगहरू त कति डेन्जर डेन्जर डाइलगहरू छ होइन। जब डाइलग बबाल बबाल आउँछ नि फिल्म होइन, लगभग लगभग त्यो डाइलग सम्झिएर पनि मान्छेहरू हलमा हेर्न जान्छन् कि। बाह्र गाउँको त्यस्तै भएको त हो नि होइन, च्याट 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 कस्तो भएको थियो त्यो डाइलग। त्यस्तै जस्तो अहिले पनि बलिदानको बब्बाल बब्बाल डाइलगहरू छ, त्यसले गर्दा पनि होइन बब्बाल बब्बाल डाइलगै डाइलग भएको कारणले गर्दा पनि होइन, ओ my God, साउथलाई होइन भारतीय फिल्महरूलाई टक्कर दिने खालको छ। यस्तो डाइलग भएको फिल्म पहिलोपटक आयो नेपालमा होइन। त्यस्तै सोचेर पनि यो फिल्म एकपटक हेर्नै पर्छ हामीले। त्यसै गरी अर्को चौथो कारण के छ भन्दा, विशेष गरी यो फिल्मले होइन जेनजीको आन्दोलनको कुरालाई उठाएको छ कि। विशेष गरी यो फिल्मले होइन जेनजीको आन्दोलनमा जुन किसिमको एउटा हादसा भयो नि त्यही कुरालाई उठाएको छ कि। हुन त जेनजी आन्दोलनभन्दा पहिले यो फिल्म बनिसकेको थियो, तर बिचमा जेनजी आन्दोलन भइसकेपछि ती कुराहरू पनि लगभग यो फिल्मसँग मिल्दाजुल्दा छन् है। जब अत्याचार बढी हुन्छ, अन्याय बढी हुन्छ, देशमा भ्रष्ट नेताहरू बढी फैलाउँछन् भने जनताहरू जागे भने के हुन्छ? एक थुकी सुकी सय थुकी नदी, एउटालाई थुके पो सुक्छ त। 100जना जब मैदानमा उत्रियो भने कसको पावर ठुलो? जनताको पावर ठुलो कि सरकारको पावर ठुलो? जनताले जे चाहे त्यही हुन्छन् यदि जनताले चाहे भने भनेर चाहिँ यो फिल्ममा पक्कै पनि होइन कुटिलहरूलाई वध गर्ने होइन, विशेष गरी अन्याय अत्याचारको विरुद्धमा एउटा योद्धा हुन्छन् समीर भट्ट, उनले कसरी लडेका छन् यी सब कुराहरूलाई देखाएको छ। त्यसैले पनि आन्दोलनसँग सम्बन्धित फिल्म भएर पनि यो फिल्म हामीले हेर्नुपर्छ है होइन। कस्तो खालको छ त साँच्चै नै, ओ my God कस्तो छ होइन, पीडितहरूको अवस्था कस्तो थियो, योद्धा कसरी जन्मिएका छन्, योद्धाले के के गरेका छन् होइन, मातृभूमिको माया भनेको कस्तो हुन्छ, यी सब कुराहरू बुझ्नका लागि हामीले यो फिल्म हेर्नै पर्छ। र अनि अर्को अन्तिम कारण के हो भन्दा, यो वर्षकै होइन एकदमै प्रतीक्षित फिल्म हो कि यो, चान्चुन फिल्म होइन, एकदमै प्रतीक्षित फिल्म, एकदमै चर्चामा आएको फिल्म होइन। निर्देशक सन्तोष सेनले बनाएको फिल्म, उनले 3-4 वर्ष लगाएर एउटा फिल्म बनाउँछन्। प्रेमगीत 3 हेरिहाल्नुभयो, कति बवाल थियो, भारतमा समेत धमाका मचाएको थियो। अब भारतमा धमाका मचाउने फिल्म फेरि बलिदानमा आउँदैछ। भारतमा धमाका मचाउने, नेपालमा चाहिँ नहेरेर सुक्खा हुने त्यस्तो नि हुन्छ र? त्यस्तो त हुनु भएन नि यार। त्यस्तो भयो भने त फेरि नेपाली फिल्म नेपालीले नहेर्दा रहेछन्, हामीले के हेर्ने भनिहाल्छन् नि। त्यसैले पनि यो फिल्म त्यो नहोस् भनेर पनि हामीले हेर्नुपर्छ है। त्यसैले पनि यी सब कारणले गर्दाखेरि बलिदान फिल्म हामीले हेर्नै पर्छ। अब फिल्म हेरेपछि हलमा गएपछि थाहा होला फिल्म कतिको बबाल छ, कतिको धमाका छ भनेर होइन। तर अहिलेसम्म जति पनि कन्टेन्टहरू आयो नि, टिजर ट्रेलर गीतहरू, ती सबैले मन जित्न सफल भएको छ। अब अर्को एउटा धमाकेदार गीत आउँदैछ भनेर सन्तोष सेनले भनेका छन्। त्यो गीत आइसकेपछि कतिको बबाल मचाउँछ, कतिको आगो हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँलाई चाहिँ के लाग्छ, समीर भट्टले यसपटक इतिहास रच्लान् कि नरच्लान्, बबाल होला कि नहोला, धमाका होला कि नहोला, के लाग्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।